प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयक प्रकरणको छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले निजामती विधेयकमा कुलिङ पिरियडका विषयमा भएको छेडखानीको छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको हो। समितिको सचिवालय, संघीय मामिला मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काम भएकोमा उक्त कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण र दुराशयपूर्ण देखिएको हुँदा त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन सभामुखलाई अनुरोध गर्ने निर्णय गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। त्यस्तै बैठकले कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाउन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय भएको उनले बताए। सभापति खतिवड़ाले उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै आफ्नो नाम जोडिएको विषयमा आपत्ति जनाए। उनले छानबिनका क्रममा आफ्नो संलग्नता पुष्टि भए जस्तो सुकै कारबाही भोग्न तयार रहेको बताए।
हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ।
बैठकमा समिति सदस्यहरूले कुलिङ पिरियड प्रकरणमा समिति सभापतिले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। सांसद पदम गिरीले गम्भीर प्रकारको घटना घटेको भन्दै फरक प्रतिवेदनमा सभापति र समिति सचिवको हस्ताक्षर भएकाले जिम्मेवारी लिनुपर्ने बताए। यस विषयमा छानबिनका लागि सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइ थियो।
यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
त्यस्तै सांसद हृदयराम थानीले ठूला व्यक्तिको प्रभाव र दबावले निजामती विधेयकमाथि छेडखानी गरिएको बताए। यस विषयमा छानबिन समिति नबनेसम्म समितिको बैठक बस्न नसक्ने उनले बताए।
संसदलाई छोड्न नगर्नुहोस्। विशिष्ट कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष तौरमा थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ।
त्यस्तै माओवादी सांसद हितराज पाण्डेले कुलिङ पिरियडका विषयमा समिति सभापतिदेखि सबैमाथि छानबिन हुनुपर्ने बताए। बैठकमा समितिको सचिवालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भने छलफलबाटै मूल विधेयकमा रहेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन बनाएको धारणा राखेका थिए। कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा पर्याप्त छलफल हुन नपाएको बताए। उनले भाषिक हिसाबले केही त्रुटि भएको उल्लेख गरे। त्यस्तै समितिका सचिव सुरज कुमार दुराले पर्याप्त छलफलबाटै प्रतिवेदनमा उल्लेख विषयलाई समावेश गरिएको दावी गरे। समितिमा भएको छलफलको पूर्ण प्रमाण आफूसँग रहेको उनको दावी छ। दुराले छलफलपछि नै विधेयकलाई अघि बढाइएको धारणा राखेपछि सांसदहरूले आपत्ति जनाएका थिए। सचिव दुराले समितिको अन्तिम प्रतिवेदन आफूले समिति सभापति र सामान्य प्रशासन मन्त्रीलाई समेत पठाएको दावी गरेका थिए। यस विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीसँग समेत छलफल हुने समितिले जनाएको छ। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निजामती विधेयकमा चलखेल गर्नेलाई कारवाही हुनुपर्ने बताए।
छन्। बुधबार काठमाडौँमा कागेश्वरी मनोहरा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गर्दै निजामती विधेयकमाथि तलमाथि भएको कुरा आएको भन्दै छानबिन हुने बताए। छानबिनपछि जोसुकै दोषी भए पनि कारबाही हुनुपर्ने उनले बताए। सिंहले संविधान निर्माण गर्दा हस्ताक्षर गर्नेहरूले नै संविधानको विरोध गर्नु उचित नभएको धारणा राखे। उनले सरकारको आलोचना गर्ने नेताहरूले आफू सरकारमा बस्दा के गरे भन्ने बिर्सन नहुने उल्लेख गरे। त्यस्तै उनले सरकारको काम कारबाहीलाई जनताले हेरेर बसेको भन्दै जनताका लागि काम गर्न आफूहरू राजनीतिमा आएको बताए। सिंहले जनता र देशका लागि काम नगर्ने नेताहरूलाई जनताले निर्वाचनमा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन निर्माणमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्र प्रमुखको हैसियतमा प्राप्त सुरक्षाकर्मी बाहेकका राज्यका सबै सेवा सुविधा आजैको मितिबाट त्याग्ने निर्णय गरेकी छन्। नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने औपचारिक घोषणापछि उनले गृह मन्त्रालयमा सेवा सुविधा फिर्ता सम्बन्धी पत्र दर्ता गराएकी हुन्। गृह मन्त्रालय स्रोतका अनुसार भण्डारीको सचिवालयबाट बुधबार दिएको पत्र मन्त्रालयमा दर्ता भई सम्बन्धित शाखामा पठाइएको छ। उनले सचिवालयमा कार्यरत सरकारका तर्फबाट खटिएका एक उपसचिव, एक शाखा अधिकृत र एक कार्यालय सहायक समेत फिर्ता गर्न पत्राचार गरेकी छिन्। भण्डारीले सेवा सुविधा फिर्ता गरे पनि पूर्व राष्ट्र प्रमुखको हैसियतले पाउने सुरक्षा प्रोटोकल भने कानुनतः हटाउन नमिल्ने गृह मन्त्रालयले जनाएको छ। उनका लागि बस्न दिएको घर, सुरक्षाकर्मीको सुविधा र मासिक 207 लिटर पेट्रोलको व्यवस्था राज्यको तर्फबाट उपलब्ध थियो। गृह मन्त्रालयका अनुसार सुरक्षाकर्मीको बसोबासका लागि भाडामा लिएको घरको भाडा राज्यले घरधनीलाई तिर्दै आएको छ। विद्यादेवी भण्डारीले 14 असारमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गर्दै पार्टी सदस्यता नवीकरण गराएकी थिइन्। उनले पार्टी कार्यक्रममा सहभागी हुँदै आगामी दिनमा एमालेभित्र नेतृत्वको बहसलाई पनि बल दिने सङ्केत गरेकी छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई सिनोको संज्ञा दिएपछि स्थायी समिति सदस्य रामकुमारी झाँक्रीलाई पार्टीले स्पष्टीकरण सोधेको छ। अध्यक्षमाथि अभिव्यक्ति दिएपछि एकीकृत समाजवादी अनुशासन आयोगले स्थायी समिति सदस्य झाँक्रीमाथि 3 दिने स्पष्टीकरण सोधेको पार्टीका सचिव सोमनाथ पाण्डेले जानकारी दिए। झाँक्रीले असार 15मा बुटोलमा आयोजित युवा सङ्घको प्रशिक्षणमा अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका नेपालले विशेष अदालतबाट 35 लाख धरोटीमा छुटेको अवस्थामा झाँक्रीको यस्तो अभिव्यक्ति आएको थियो। उनले भनेकी थिइन्, कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू अहिले पनि आन्दोलनको तयारीमा नै रहेको बताएका छन्। राप्रपाले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि बढाउन नयाँ चरणको आन्दोलनको तयारीमा रहेको बताएका हुन्। उनले ठिक तरिकाले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा यस अघिको आन्दोलनलाई प्रभावकारी र परिणाममुखी बनाउन नसकेको उनले बताए। पार्टीले गर्ने सङ्गठनको सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमा नै बुझ्न उनले आग्रह गरे। त्यस्तै अध्यक्ष लिङ्गदेनले देशमा भ्रष्टाचार व्याप्त भएकाले सबैमाथि छानबिन गरेर दण्डित गर्नुपर्नेमा जोड दिए। नेताले नियुक्ति गरेका मान्छेले नेतालाई कारवाही गर्न नसक्ने भएकाले अहिलेको समस्या व्यवस्थामा रहेको लिङ्गदेनले धारणा राखे। उनले बिचौलियाले तय गरे अनुसार कानुन बन्ने र नियुक्त हुने देखिएकाले नेता मात्रै फेरेर मुलुकको अवस्थामा कुनै परिवर्तन नहुने दावी गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय महाधिवेशनको मिति तय भइसकेकोले नेतृत्वबारे बहस नगर्न निर्देशन दिएका छन्। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज बागमती प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष र जिल्ला अध्यक्ष सहितको बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले अहिले नेतृत्वको विषयमा छलफल नगरी विधि र विधानका बारेमा बहस गर्न आग्रह गरेका हुन्। एमाले यही आगामी भदौ 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजना गर्ने निर्णय गरिसकेको छ। उनले विधान महाधिवेशनको मिति तय भइसकेको अवस्थामा सबै नेता कार्यकर्तालाई पार्टीको नीति र विधि निर्माणमा केन्द्रित हुन आग्रह गरे। महासचिव पोखरेलले राजनीतिक र साङ्गठनिक प्रतिवेदन केन्द्रीय कमिटिबाट सिधै विधान महाधिवेशनमा प्रस्तुत हुने र विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटिबाट छलफलका लागि मातहतका कमिटिमा पठाइने बताए। बैठकमा बागमती प्रदेशका जिल्ला अध्यक्षहरूको सदस्यता नवीकरण, नयाँ सदस्यता, टोल कमिटी गठन, पार्टीका अन्य गतिविधिका बारेमा रिपोर्टिङ गरिएको थियो। सो अवसरमा एमाले संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई र अध्यक्ष कैलाश ढुङ्गेल लगायत सहभागी थिए। नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धनको सरकार धेरै दिन नटिक्ने तर्क गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारप्रति काङ्ग्रेसभित्रै चर्को आक्रोश रहेकाले वर्तमान गठबन्धनको सरकार धेरै दिन नटेक्ने बताए। सरकारलाई लिएर काङ्ग्रेसभित्र चर्को अन्तर्विरोध देखिएकाले सरकारको आयु धेरै दिन छैन भन्ने सहजै अनुमान लगाउन सकिने उनले बताए। सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा भने नरहेको स्पष्ट पारे। उनले संविधान संशोधनको आवरण बनाएर दुई दलको सरकार बनाइएको भन्दै अहिले दुई दलको सरकार अधिनायकवादको दिशातर्फ उन्मुख रहेको दावी गरे। वर्तमान सरकार मुलुकको कलङ्कको रूपमा स्थापित भइरहेको उनको भनाइ छ। त्यस्तै उनले निजामती विधेयकका विषयमा सांसदहरूको इमानमाथि प्रश्न उठेको भन्दै यसको जिम्मा संसदको नेतृत्व तहले लिनुपर्ने बताए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा आफ्ना मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले ऊर्जा क्षेत्र मुलुक निर्माणको मेरुदण्ड रहेको बताउँदै उनले नेपालले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले सोही अनुसार यो क्षेत्रलाई बजेटको प्राथमिकतामा राखिएको बताए। उनले प्रसारण लाइनको क्षमता विस्तार गर्न 17,446 सर्किट किलोमिटर विभिन्न भोल्टेज स्तरका प्रसारण लाइन निर्माण गरी सबस्टेसनहरूको क्षमता 40,000 MVA पुर्याइने लक्ष्य लिएको दावी गरे। कर्णाली, माथिल्लो कर्णाली, भेरी, जगदुल्लाह लगायत आयोजनामा लगानी परिचालन निर्माण अघि बढाउन सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रतिबद्धता समेत जनाइसकेको उनले बताए। उनले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का आह्वान भई प्राप्त बोलपत्रहरू मूल्याङ्कन भई आशयको सूचना जारी भइसकेको जानकारी दिए। बुढी गण्डकी जलविद्युत आयोजनालाई सार्वजनिक निजी साझेदारी अवधारणामा अघि बढाइने उनले बताए। मन्त्री खड्काले वर्षायाम सुरु भएसँगै विद्युत उत्पादन बढेको र प्रसारण लाइनबाट बढी विद्युत प्रवाह हुँदा भार व्यवस्थापन गर्नुपर्ने भएकाले कहिलेकाहीँ लाइन जाने गरेको दावी गरे। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्यपहाडी राजमार्गको जाजरकोट खण्डको निर्माण कार्य यथाशक्य छिटो सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उक्त सडक खण्डको भौतिक प्रगति नगण्य मात्रामा रहेको र हालसम्म पनि ट्र्याक खोल्ने कार्य सम्पन्न हुन नसकेको पाइएको भन्दै सबै संयन्त्र विकल्पको प्रयोग गरेर यथाशक्य छिटो उक्त सडक निर्माण कार्य सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै समितिले मध्यपहाडी राजमार्गमा अन्य विभिन्न खण्डमा पर्ने कामलाई तीव्रता दिने र बाटोको गुणस्तर सम्बन्धमा गम्भीरतापूर्वक ध्यान दिन समेत मन्त्रालयलाई निर्देश गरेको छ। बैठकले भेरी नदीमाथि पुल निर्माणका लागि 2077 सालमा टेन्डर भएको भए तापनि हालसम्म निर्माण सम्पन्न नभएका कारण जनतालाई असुविधा भएकाले टेन्डर प्रक्रियामा उपयुक्त विकल्प खोज्दै आगामी आर्थिक वर्षभित्र उक्त पुल निर्माण सम्पन्न गर्न समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको समिति सचिव उदय कुमार भण्डारीले जानकारी दिए। बैठकमा समिति सदस्यहरूले दाउन्ने सडक विस्तार गरिरहँदा पहिरो, बाढी र जामका कारण यात्रुलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आफूहरू नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले अहिले नीतिगत सुधारमा केन्द्रित भएको बताएका हुन्। नेपालको पर्यटनमा लगानी बढाउनका लागि निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने उल्लेख गर्दै मन्त्री पाण्डेले पर्यटन बोर्डका माध्यमबाट निजी क्षेत्रलाई सहजीकरण गर्ने काममा लागिरहेको जानकारी दिए। मन्त्री पाण्डेले यसअघि नै पर्यटन दशक घोषणा भइसकेको उल्लेख गर्दै कार्ययोजना बनाउने काममा लागिरहेको धारणा राखे। उनले हवाई सेवालाई सुरक्षित, सुलभ र भरपर्दो बनाउनका लागि मन्त्रालयले निरन्तर पहल गरिरहेको समेत जानकारी दिए। हवाई टिकट महँगो भयो भन्ने व्यापक गुनासोका सन्दर्भमा त्यसलाई घटाउन निरन्तर पहल भइरहेको उनले बताए। उनले नेपाल एयरलाइन्सको क्षमता वृद्धि गर्ने र विदेशी एयरलाइन्सको प्रभाव कम गर्न सकिएको खण्डमा हवाई भाडा समायोजन हुन सक्ने सम्भावना देखिएको बताए। मन्त्री पाण्डेले मुलुकको आन्तरिक उडानलाई प्रभावकारी बनाउन प्रदेश स्तरमा ट्युनेटर विमान सञ्चालनका लागि पनि प्रदेशसँग समन्वय भइरहेको जानकारी दिए। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार इजरायलले गाजामा 60 दिनको युद्धविरामलाई अन्तिम रूप दिन आवश्यक शर्तहरूमा सहमत भएको बताएका छन्। ट्रम्पले हमासलाई युद्धविराम सम्झौता अस्वीकार नगर्न चेतावनी दिँदै अस्वीकार गरेमा राम्रो नहुने जनाएका हुन्। ट्रम्पका अनुसार कतार र इजिप्टले शान्तिका लागि मद्दत र मेहनत गरी अन्तिम प्रस्ताव दिने र प्रस्तावित युद्धविराम अवधिमा युद्ध अन्त्यका लागि वार्ता जारी रहने पनि उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मेरा प्रतिनिधिहरूले गाजामा आज इजरायलीहरूसँग लामो र फलदायी बैठक गरे। इजरायलले 60 दिने युद्धविरामका लागि अन्तिम रूप दिन आवश्यक शर्तहरूमा सहमति जनाएको छ। उनले अगाडि लेखेका छन्, यस अवधिमा हामी युद्धको अन्त्य गर्न सबै पक्षहरूसँग काम गर्नेछौँ। कतार र इजिप्टवासीले शान्तिका लागि अन्तिम प्रस्ताव दिने आशा गर्दछु। मध्यपूर्वको शान्तिको लागि हमासले यो सम्झौतामा सहमत हुनेछ। यो घोषणा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको जुलाई 7 मा हुने भनिएको अमेरिका भ्रमणको एक हप्ताभन्दा कम समय बाँकी रहँदा आएको हो।